म मित्रलाल त्रिपाठी, पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्चा, यो फुर्केटारी भन्ने ठाउँ हो यो। अब सरले चाहिँ मतलब यसको बारेमा भन्दै गर्दा मैले चाहिँ 1000 प्लान्ट लगाएको छु सर। 1000 प्लान्टमा यो सबै यो मदर प्लान्टहरू सबै बाहिरबाट छ। बाहिरमध्ये फर्स्ट लटमा ल्याएको मैले इन्डोनेसियाबाट ल्याएको छ। अनि त्यो चाहिँ पोलोरा लिजा भन्ने जात छ, 26वटा भेराइटी छन्। अनि त्यसपछि त्यहाँबाट थाइल्यान्डबाट ल्याएको छु, सिएम रेड, सिएम पिङ्क भनेको चाहिँ थाइल्यान्डबाट ल्याएको छु। अनि त्यस्तै चाहिँ मतलब अमेरिकाबाट ल्याएको अमेरिकन ब्युटीहरू हुनेछ, ब्ल्याक कालो फल्ने पनि छ सर म कहाँ। यो नेपालमै सायद छैन होला जस्तो छ, कालो फल्ने, पहेँलो फल्ने यस्तो पनि छ। र के अरे स्वाद पनि कि फ्लेभरहरू विभिन्न फ्लेभरको छ, ओरेन्ज फ्लेभर होइन, लिचीको फ्लेभर, यस्तै चाहिँ फ्रुट्सहरूको फ्लेभरको पनि यस्तो आउने चाहिँ उयोहरू छ। अनि मैले 1000 प्लान्ट लगाएको छु अहिले। यो सबै मदर प्लान्टहरू हो, विदेशबाटै आएको प्लान्टहरू। केही देशहरू घुम्ने पनि मौका पाएको छु। म अलिक कृषिमै जन्मेको मान्छे, म यहीँ बचपन नै मेरो यही ठाउँमा हुर्केको, यहीँ नै स्पेसल्ली हुर्केको। अनि विदेश जाँदा यो फल खाइयो, खाँदा मिठो लाग्यो। अनि कता कता चाहिँ मतलब यो चाहिँ नेपालमा पनि इन्ट्री भएको, हाम्रो चाहिँ दाङतिर हाम्रो चाहिँ श्रद्धेय नेताले लगाउनु भएको यी कुराहरू सुन्दै गर्दा हामी कहाँ हुन्छ हुँदैन होला भन्ने पनि एउटा उत्साह पनि आयो। अनि फर्महरूमा भिजिट गरेँ, म विदेशतिरका फर्महरूमा भिजिट गरेँ। भिजिट गर्दाखेरि झन् उत्साहित भएँ। अब एकदम महँगो फल र अर्को एउटा कुरा के भन्दाखेरि असाध्यै फाइबर भएको, असाध्यै न्युट्रियन्ट्स भएको है अब फल। अनि यो सानो बच्चाले पनि खान मिल्ने, वृद्धले पनि खानुपर्ने। अब यो अर्काले भनेर होइन सर, मैले यो म्यागजिनमा रिसर्च पेपरहरूमा पनि हेरेँ कि मैले गुगलहरूमा हेरेँ। त्यसले गर्दा असाध्यै फाइदाजनक फल भएको हुनाले यो लगाउनुपर्छ। अनि फेरि मेरो यो जग्गा पहिला धान खेत हुन्थ्यो 15-20 वर्ष पहिले, पुरै त्यत्तिकै बाँझो भइरहेको थियो। अनि यो जग्गा पनि युटिलाइज हुन्छ। अनि केही गरौँ अलिक, मलाई जहिले पनि मतलब एक्स्ट्रा केही गरौँ भन्ने कि हुटुटी लाग्छ कि। र त्यसले गर्दाखेरि केही कुराहरू जस्तै हामीले पानी उद्योग सञ्चालन गऱ्यौँ, यही पानीबाट पानी लगेर होइन, यस्तै किसिमका कुराहरू हुटुटी लाग्ने अनि एउटा केही गरेर देखाउँ भन्ने हिसाबले यसरी प्रेरित पनि भएको हो। यो टायर सिस्टम हो, यसलाई ट्रेली सिस्टम भन्छ सर। यो ट्रेली सिस्टममा के छ भने अलिकति खर्च आउँछ। यो जिआई पाइप हो सर, जिआई पाइप अलिक एक्सपेन्सिभ नै हुन्छ। त्यहाँ टायर चाहिँ 200को टायर पाइन्थ्यो भने यो 2400 पर्छ एउटा चाहिँ पाइपलाई। अब यस्तो बढी लाउँदाखेरि त धेरै पैसा लाग्ने हुन्छ। अब यो अलिकति एक्सपेन्सिभ छ, तर विदेशतिर चाहिँ विशेष गरी स्पेसली भियतनाम, यसको लागि असाध्यै बढी चाहिँ मतलब भएको भियतनाम, थाइल्यान्डहरू, यिनीहरूमा चाहिँ यो प्रविधि अप्नाइएको छ। मैले त्यहाँको क्वेसनहरू सोधेँ उहाँहरूलाई, के भन्नुभयो भने दुई तिनवटा कुराहरू। एउटा चाहिँ यो 8 फिटको चाहिँ यो पोल छ, एउटा डिस्टेन्स, यसमा चाहिँ तिनवटा यो बाँस राखेर छवटा चाहिँ बोट लगाउनु पाइयो। अनि त्यसपछि यो दुई साइडतिर चाहिँ यसरी उता जान्छ र यता आउँछ। अनि सनलाइट चाहिँ त्यहाँ डाइरेक्ट पर्छ। सनलाइट परेको फ्रुट्स चाहिँ मिठो हुन्छ अरे है। अनि टायरमा के हुन्छ, एक माथि अर्को, अर्को माथि अर्को हुँदै गर्दा त्यो टायरको तल्लो भागमा रहेको फ्रुट्स चाहिँ त्यति मिठो हुँदैन र त्यति पुष्ट हुन्न भन्ने त्यो उहाँहरूको भोगाइले बताउनु भयो। र अनि म पनि अलिक अलि एक्स्ट्रा किन नगर्ने, यसलाई अलिकति भिन्न किन नगर्ने भन्ने हिसाबको स्थितिमा गएँ। र मेरो भविष्यमा पनि के भने ड्रागन फ्रुट्स आफैले टिपेर खान पाइन्छ, एउटा मोडल बनाएर विदेशतिर चाहिँ मतलब फर्ममा गएर एउटा मोडल बनाएर अनि बच्चाहरू त्यहाँ गएर रमाउने, फ्रुट्सहरू टिप्ने एउटा सर्टेन चाहिँ मतलब क्राइटेरिया राखेर त्यो मोडलको पनि बनाउन खोजेको हो मैले। यहाँ ताजा पाइन्छ, त्यहाँ जाउँ, परिवारसहित जाउँ, बच्चाहरूसहित जाउँ, अनि आफैले टिपेर खाउँ। त्यो मोडल चाहिँ मतलब विदेशको मोडल चाहिँ गर्न खोजेको हो। अब यो कसरी कति हुन्छ अब हेरौँ। अहिलेसम्म त यसले उत्साहित नै बनाएको छ। मलाई डर लागेको थियो, लुम्बिनी यहाँ नजिकै पर्छ, नेपालको सबभन्दा बढी पानी पर्ने ठाउँ, यहाँ पनि त्यत्तिकै धेरै पानी पर्छ र जाडोमा मैले बचाउन सक्दिनँ कि भन्ने मलाई डर लागेको थियो र जाडोमा चाहिँ बच्यो हो। यो चाहिँ मतलब के अरे नयाँ प्रविधि भन्नाले अब यसमा चाहिँ जाली राखेर असिना चाहिँ अब यहाँ त अत्यधिक असिना पऱ्यो, यस वर्ष भाग्यवश चाहिँ असिना परिरहेको छैन।